नमस्कार, हाम्रो युट्युब च्यानल शब्द एकाडेमीमा तपाईहरुलाई स्वागत गर्दछु। आज म तपाईहरुका बिचमा फेरि अर्को भिडियो लिएर उपस्थित छु। एमबिएस फोर्थ सेमेस्टर फाइनेन्स स्पेसलाइजेसन अन्तर्गत इन्भेस्टमेन्ट युनिट 4बाट मैले भिडियोहरू ल्याउने क्रम जारी राख्दैछु अहिलेको अवस्थामा। यसै क्रममा हाम्रो पार्ट 3 अन्तर्गत मैले एउटा केस एनालाइसिस क्वेसन लिएर उपस्थित छु। हाम्रो क्वेसन यस्तो छ, तपाईहरुलाई केसको रूपमा सोध्न सक्ने चान्सेस भएको क्वेसन यो छ। क्वेसन अति लामो छ, एबिसिडिइएफजीसम्म रिक्वायर्ड छ, जसले गर्दा मैले क्वेसन सारेको छैन। मैले स्टेप बाई स्टेप गिभनहरू लेख्दै जानेछु। तपाईहरुले क्वेसन कुन हो भनेर पत्ता लगाउन सक्नुभयो भने अवश्य पनि तपाईले हेर्न सक्नुहुनेछ। भिडियो हेर्दै यो क्वेसन कहाँ छ भनेर खोज्ने जिम्मा तपाईहरुलाई नै दिएँ मैले। खनाल पब्लिकेसनमा पनि यो क्वेसन रहेको छ भने अस्मिता पब्लिकेसनमा पनि यो क्वेसन रहेको छ। क्वेसनको स्टार्टिङ यस्तो छ, हेर्नुहोस्। Suppose you manage a risky portfolio with expected rate of return 18%। हेर्नुहोस् है, तपाईले एउटा रिस्की पोर्टफोलियो म्यानेज गर्दै हुनुहुन्छ जसको expected rate of return 18% छ अनि स्ट्यान्डर्ड डेभिएसन 28%। यसको स्ट्यान्डर्ड डेभिएसन कुन पोर्टफोलियो तपाईले म्यानेज गर्दै हुनुहुन्छ भने रिस्की पोर्टफोलियो म्यानेज गर्दै हुनुहुन्छ जसको expected rate of return 18% छ। स्ट्यान्डर्ड डेभिएसन एक्सपेक्टेड रिस्की पोर्टफोलियोको expected rate of return 18% भनेको पोर्टफोलियो एक्सपेक्टेड पोर्टफोलियो रिटर्न भयो। अनि स्ट्यान्डर्ड डेभिएसन 28% भनेपछि यसको 28% फेरि पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन छ। त्यस्तै टिबिलको रेट 8% छ भनेर भनेको छ। यतिमै तपाईँको गिभन के हुन्छ भने गिभन हेर्नुहोस् है, गिभन यो रिक्वायर्ड एमा गिभन सबैको लागि हो यो given expected rate of return for risky portfolio stand mean RP भन्नु पर्यो हामीलाई। रेट अफ रिटर्न भनेपछि मिन आरपी एक्सपेक्टेड पी पनि लेख्न सक्नुहुन्छ इक्वल टु 18%। त्यस्तै expected standard deviation of SD of rate of return on risky portfolio standard deviation P equal to तपाईँको 28% छ। अनि rate of return on T-bill rate हामीले रिस्क फ्री रेट आरएफ भन्छौँ, आरएफ तपाईँको 8% छ। यो तपाईँको कमन गिभन भयो। अब रिक्वायर्ड एमा तपाईँले भनेको छ, रिक्वायर्ड एमा तपाईँलाई भनेको छ क्वेसनले if your client choose 70% of a portfolio in your fund भनेपछि त if your client choose 70% of portfolio in your fund भनेको तपाईँले रिस्की पोर्टफोलियो म्यानेज गर्नुभएको रिस्की पोर्टफोलियोको रिटर्न पोर्टफोलियो 18% छ, स्ट्यान्डर्ड डेभिएसन 28% छ। त्यस्तै टिबिल रेट फेरि तपाईँको 8% छ। र एमा भने तपाईँको क्लाइन्टले choose to invest 70% in your portfolio, 70% तपाईँको पोर्टफोलियोमा भनेको तपाईँको रिस्की पोर्टफोलियोमा 70% लगानी गर्ने चुज गर्यो in your fund and 30% in T-bill money market fund, 30% फेरि तपाईँको मनी मार्केट फन्डमा इन्भेस्ट गर्ने चुज गर्यो भने what is the expected return and standard deviation of your client portfolio भनिदिएको छ तपाईँको क्वेसनले। Expected return and standard deviation of portfolio. फेरि हेर्नुहोस् है के सोध्यो, if client choose 70% investment in your portfolio, यो भनेको हामीले के भन्छ y equal to 70% equal to 0.70। हेर्नुहोस् है, तपाईँको क्लाइन्टले रिस्की पोर्टफोलियोमा लगानी गर्ने 70% चुज गर्यो भने weight of risky assets, risky एसेट्समा उसको इन्भेस्टमेन्टको प्रपोर्सन कति हो त 70% हो, जसलाई हामीले वाइले डिनोट गर्न सक्छौँ। Y equal to 70% भयो। Therefore investment in T-bill भनेको 1 minus y equal to तपाईँको 30% भयो। 70% तपाईँको रिस्की पोर्टफोलियोमा लगानी गर्छ भने 30% अवश्य पनि उसको टिबिलमा लगानी हुन्छ। यस्तो बेलामा उसको expected rate of return portfolio, expected rate of return on portfolio stand sorry Mean are. अब हेर्नुहोस् है, expected rate of return on portfolio तपाईँले मिन आरपी पहिले लेख्नु भएको छ, यो क्लाइन्टको पोर्टफोलियो, त्यस कारण तपाईँले मिन आरसी भनेर लेख्नु डिनोट गर्न सक्नुहुन्छ। Mean RC equal to what? Mean RP लेख्नुभयो भने तपाईँको एउटै डिनोट हुन जान्छ, किनभने तपाईँको रिस्की पोर्टफोलियोको रिटर्न पोर्टफोलियो भनेको तपाईँको मिन आरपी 18% छ। अब यहाँ पनि पोर्टफोलियोकै रिटर्न सोधेको छ, यसलाई पनि हामीले पोर्टफोलियो आरपी मिन आरपी लेख्न सक्छौँ, तर डिनोसन एउटै हुन जान्छ, तर यो क्लाइन्टको हो, त्यस कारण तपाईँले मिन आरसी लेख्न सक्नुभयो। त्यस्तै standard deviation of return on portfolio भनेको तपाईँको स्ट्यान्डर्ड डेभिएसन सी भनेर डिनोट गर्न सक्नुभयो यसलाई पनि, किनभने स्ट्यान्डर्ड डेभिएसन पी तपाईँलाई पहिले गिभनमा छ, यो क्लाइन्टको स्ट्यान्डर्ड डेभिएसन हो, त्यस कारण तपाईँले स्ट्यान्डर्ड डेभिएसन सी भनेर डिनोट गर्न सक्नुहुन्छ। अब सल्युसन हेर्नुहोस्, तपाईँ रिस्की पोर्टफोलियोमा लगानी गर्दा standard deviation return portfolio RP mean RC equal to RF plus Y into RP minus RF, mean RP minus RF। अब हेर्नुहोस् है, आरएफ भनेको तपाईँलाई रिस्क फ्री रेट 8% छ, प्लस why भनेको तपाईँको 70%, वाइ भनेको तपाईँको 70%, यसलाई 0.08 लेख्नु किनभने 0.08 plus 0.70 into mean RP भनेको तपाईँको 18, 0.18 माइनस आरएफ भनेको 0.08 इक्वल टु तपाईँको यसलाई क्यालकुलेसन गर्नुभयो भने तपाईँको आउँछ 15%। हेर्नुहोस् है, हामीले के गरियो भन्दा यदि रिस्की पोर्टफोलियोमा 70% तपाईँको क्लाइन्टले चुज गर्ने हो भने उसको expected return portfolio mean RC कति हुन्छ भन्दाखेरि RF plus Y into RP minus RF भनेको प्रिमियम रिस्क फ्री रेटमा तपाईँको weight of risky assets into risk प्रिमियमले multiply गरेर जोड्नुहुन्छ भने तपाईँको रिटर्न पोर्टफोलियो आउँछ क्लाइन्टको। यो तपाईँको भयो। त्यस्तै स्ट्यान्डर्ड डेभिएसन सी भनेको तपाईँको Y into standard deviation P हुन्छ, स्ट्यान्डर्ड डेभिएसन पी हुन्छ। किन भन्दाखेरि तपाईँको क्लाइन्टले रिस्क फ्री एसेट्स र रिस्की एसेट्समा लगानी गर्ने हो, रिस्की एसेट्स र रिस्क फ्री एसेट्समा लगानी गर्ने हो। जस्तै तपाईँको क्लाइन्टले हेर्नुहोस् है, दुईटामा लगानी गर्ने, एउटा रिस्की एसेट्समा भनेको 70% रिस्की एसेट्समा हो, इन्टु यसको स्ट्यान्डर्ड डेभिएसन तपाईँको 28% छ, 0.28 प्लस 30% तपाईँको रिस्क फ्रीमा हो, यसको रिस्क भनेको 0 हुन्छ, स्ट्यान्डर्ड डेभिएसन 0 हुन्छ। भन्दाखेरि यो पार्ट त तपाईँको 0 भइदियो नि त। 30% जुन रिस्क फ्री रेटमा लगानी गर्छ, रिस्क फ्री मनी मार्केट इन्स्ट्रुमेन्टमा लगानी गर्छ, त्यसको रिस्क 0 हुन्छ भनेपछि तपाईँको क्लाइन्टको स्ट्यान्डर्ड डेभिएसन भनेको सिर्फ रिस्की एसेट्सको स्ट्यान्डर्ड डेभिएसन जति छ, रिस्क जति छ त्यति नै हुने भयो। भनेको रिस्की एसेट्स भनेको तपाईँको वाइ बराबर हो भनेको 0.70 बराबर तपाईँले रिस्की एसेट्समा लगानी गर्ने हो। अनि रिस्की एसेट्सको स्ट्यान्डर्ड डेभिएसन भनेको रिस्क भनेको तपाईँको 28% छ, 0.28 गर्दाखेरि तपाईँले यसलाई मल्टिप्लाई गरेर फेरि इन्टु 100 गर्नुहुन्छ भने तपाईँको पोर्टफोलियो रिस्क, क्लाइन्टको पोर्टफोलियो रिस्क भनेको 19.60% आउँछ, 19.60%। यसरी हामीले यो निकाल्न सक्यौँ। अब तपाईँले होइन यो फर्मुला लगाउनु नभने अर्को फर्मुला लगाउन सक्नुहुन्छ। यसको सट्टामा तपाईँले यस्तो गर्न सक्नुभयो, वेट अफ रिस्की एसेट्स भनेको वेट अफ रिस्क एसेट्स वाइले डिनोट गर्छौँ इन्टु रिटर्न आरपी, त्यस्तै प्लस 1 माइनस why भनेको तपाईँको टिबिलको रेट भयो इन्टु आरएफ गरेर पनि गर्न सक्नुहुन्छ। यो गर्दा पनि तपाईँको 15% आउँछ। अथवा तपाईँले रिस्की पोर्टफोलियो ए डिनोट गर्नुहुन्छ, weight of A into return portfolio A plus weight of B into return portfolio B, अथवा तपाईँले जसरी पनि तपाईँले 70% into 18 plus 30% into 8 गर्नुहुन्छ भने पनि एउटै कुरा हो। तर हामीले जेनरली मान्दै आएको फर्मुला भनेको रिस्की पोर्टफोलियो र रिस्क फ्री पोर्टफोलियोमा रिस्की एसेट्स र रिस्क फ्री एसेट्समा लगानी गर्दा हामीले RF plus Y RP minus RF यो फर्मुलाले डिनोट गर्ने गर्दछौँ। यस्तै गरी रिक्वायर्ड बीमा तपाईँलाई सोधेको छ। बीको क्वेसन पढ्नुहोस्। बीको क्वेसन भनेको तपाईँको suppose your risky portfolio includes the following investment in the given proportion। तपाईँको रिस्की पोर्टफोलियोमा यस्तो प्रोपोर्सन छ भन्यो, रिस्की पोर्टफोलियो जुन 70% हो त्यसमध्ये स्टक एमा, स्टक बीमा र स्टक सी गरेर तपाईँको 25%, अनि 32% अनि तपाईँको 43% छ भने what investment proportion of your client overall portfolio including position of T bill भनेको छ। अब टी बिल सहित तपाईँको क्लाइन्टको प्रोपोर्सन कति हुन्छ भनेको छ। अति जाडो छ, तपाईँ हेर्नुहोस्, हात छिरेर हातले लेख्न मिलिरहेको पनि छैन। आज सायद यो वर्षको सबसे जाडो दिन, 6 डिग्री पुगिसकेको छ हाम्रो तराईमा पनि टेम्परेचर। अब हेर्नुहोस्, इन्भेस्टमेन्ट प्रोपोर्सन यो जोड्नुहोस्, तपाईँको कति हुन्छ? 100% हुन्छ। हेर्नुहोस् है, अब तपाईँको क्लाइन्टले जुन 70% तपाईँको रिस्की एसेट्समा लगानी गर्ने चुज गरेको छ, 70% तपाईँको रिस्की एसेट्समा तपाईँको क्लाइन्टले चुज गरेको छ भनेको त्यसमध्ये तपाईँको रिस्की एसेट्सभित्र तिनवटा एसेट रहेछ, ए 25%, बी 32% र सी 43% हो भने तपाईँको क्लाइन्टको एमा कति पर्सेन्ट लगानी गर्छ क्लाइन्टले, बीमा कति पर्सेन्ट लगानी गर्छ, सीमा कति पर्सेन्ट लगानी गर्छ र टिबिलमा कति पर्सेन्ट लगानी गर्छ भनेर तपाईँलाई रिक्वायर्ड सोधेको छ। Proportion of risky assets including T bill भनेको छ। अब तपाईँको रिस्की एसेट्सको प्रोपोर्सन भनेको 25, 32 र 43 थियो, जुन 100% छ भने तपाईँको क्लाइन्टले यो तिनवटामा ओभरअलमा 70% मात्रै लगानी गर्ने हो। भनेपछि एमा कति लगानी गर्छ भन्दा 70%को 25%, बीमा 70%को 32% अनि सीमा 70%को 43% लगानी गर्छ, बाँकी 30% भनेको टिबिलमा लगानी गर्छ। त्यसलाई हामीले लेख्न सक्छौँ। सल्युसन हेर्नुहोस्, Investment proportion of client in each risky assets including T-bill can be shown as follows. Can be shown as follows. हेर्नुहोस्, एमा कति लगानी गर्छ भने 25% अफ 70% यो भयो। बीमा कति लगानी गर्छ भने 32% अफ 70%। त्यस्तै सीमा कति लगानी गर्छ भन्दा 43% अफ 70%। त्यस्तै टिबिलमा कति लगानी गर्छ भन्दा 1 माइनस why लगानी गर्छ। वाइ भनेको 70 हो, यो 30% भयो सिधै। अब 70%को 25% कति हो मल्टिप्लाई गरेर निकाल्नुहोस्, त्यो भनेको तपाईँको हुन्छ 15.5, 22.4, यो तपाईँको आउँछ 15.5%, 22.4%, त्यस्तै 30.1%, 30.1%। यो तिनवटालाई जोड्नुहुन्छ भने तपाईँको 70% हुन्छ, किनभने 70%लाई नै तपाईँले 25, 32 र 43मा बाँड्नुभएको भनेपछि तपाईँको क्लाइन्टले एबिसी, तपाईँको रिस्की पोर्टफोलियो एबिसी मध्ये एमा 15.5%, बीमा 22.4% र सीमा 32.10% तपाईँको इन्भेस्टमेन्ट गर्छ भनेको टोटलमा ओभरअलमा रिस्की पोर्टफोलियो 70% लगानी गर्छ र बाँकी risk free assets money market एसेट्समा 30% लगानी गर्छ भनेर यसरी हामीले ओभरअलमा तपाईँको क्लाइन्टको चारवटै रिस्की एसेट्सभित्रका तिनवटा र रिस्क फ्री एसेट्सको इन्भेस्टमेन्ट प्रोपोर्सन हामीले निकाल्यौँ। यो थियो तपाईँको रिक्वायर्ड बी। त्यस्तै रिक्वायर्ड सीमा तपाईँलाई सोधेको छ what is the reward to volatility ratio S of your risky portfolio and client portfolio. अब हेर्नुहोस् है, तपाईँलाई सोध्यो, यसपछि हामीलाई फेरि यो गिभनहरू चाहिन्छ। मैले एउटा कुनामा गिभनहरू लेखेँ। Mean RP is equal to 18%, standard deviation P is equal to 28%, RF is equal to 8%। तपाईँको यहाँ RC is equal to mean RC is equal to तपाईँले निकाल्नुभयो 15%, स्ट्यान्डर्ड डेभिएसन सी निकाल्नुभयो तपाईँले यहाँ 19.6%। ल, यति तपाईँको रिक्वायर्ड ए र बीको हो, यो ए को हो, यो बीको हो, गिभन सहितको। अब मैले यसलाई मेटेर रिक्वायर्ड सीमा स्लोप सोध्यो तपाईँलाई, reward to volatility ratio, slope भन्छौँ हामीले त्यसलाई, Slope equal to what भनेको अवस्था छ। अब हेर्नुहोस्, सीमा रिवार्ड टु भोलाटिलिटी रेसियो, यसलाई यस भन्छौँ। S equal to what for portfolio, your portfolio भनेको छ, for client equal to what। हेर्नुहोस् है, तपाईँको रिवार्ड टु भोलाटिलिटी रेसियो जसलाई हामीले स्लोप भन्छौँ, स्लोप तपाईँको पोर्टफोलियोको कति हो र तपाईँको क्लाइन्टको कति हो भनेको छ। हामीले reward to volatility ratio S for your portfolio is equal to RP minus RF upon standard deviation P भन्छ है। RP minus RF upon standard deviation P गरेर हामीले यो स्लोप निकाल्न सक्छौँ। आरपी भनेको तपाईँको हेर्नुहोस् 18%, 18% माइनस आरएफ भनेको तपाईँको 8% divide by standard deviation P भनेको तपाईँको 28%। सबै पर्सेन्टमा छ, तपाईँले पर्सेन्ट नहटाइकन डाइरेक्ट गर्न सक्नुहुन्छ, किनभने कुनै एउटा पर्सेन्टमा छैन भने तपाईँले पर्सेन्ट हटाउनु पर्ने हुन्छ। 0.3571 आउँछ यो, 3571। तपाईँको पोर्टफोलियोको स्लोप भनेको 0.3571 आयो। रिवार्ड टु भोलाटिलिटी रेसियो भनिन्छ। यसको अर्थ के हुन्छ म अहिले ग्राफ बनाउन रिक्वायर्ड अर्को रिक्वायर्डमा सोधेको छ, त्यहाँ बताउने छु। त्यस्तै reward to volatility ratio SC भनौँ त for your client, client is equal to what, client is equal to के हुन्छ भने अब आरसी तपाईँको क्लाइन्टको रिटर्न भनेको यहाँ पोर्टफोलियोको रिटर्न आरपी लेखेको थियो भने हामीले क्लाइन्टको रिटर्नलाई आरसीले डिनोट गरेका छौँ, minus RF divide by standard deviation C। अब यहाँ पोर्टफोलियोको युज गऱ्यौँ हामीले पिपी पोर्टफोलियोको छ भने यहाँ क्लाइन्टको भने सिसी क्लाइन्टको छ, यति मात्रै फरक छ, तपाईँले सजिलै चिन्न सक्नुहुन्छ। आरसी भनेर तपाईँले निकाल्नु भएको हेर्नुहोस्, मिन आरसी भनेको 15% माइनस आरएफ भनेको 8% divide by standard deviation C भनेको 19.60% equal to 0.3571 नै आउँछ। अब किन सेम आयो त भन्दाखेरि यसको पनि तपाईँले रिजन लेखिदिनु पर्ने हुन्छ, किनभने केसको क्वेसन हो, केसमा सोध्न खाले क्वेसन हो। केसमै नसोधे 9 मार्क्समा सोध्यो भने पनि तपाईँलाई, अथवा 10 मार्क्समै सोध्यो, 15 मार्क्समै सोध्यो भने पनि अब अर्को मोडल अर्को सेमेस्टरहरूले पढ्नुहुन्छ भने क्वेसनको ट्रेन्ड त चेन्ज छ। 5, 10, 15मा क्वेसन सोध्छ र 30मा सोध्छ भने अब यहाँनिर किन सेम भयो भन्दाखेरि तपाईँको दुईवटा कुराले गर्दा यो सेम भएको छ। स्लोप अथवा रिवार्ड टु भोलाटिलिटी रेसियो भनेको दुईवटा कुराले गर्दा सेम भएको छ। एउटा त तपाईँको रिस्की पोर्टफोलियोको इन्भेस्टमेन्ट प्रोपोर्सन सेम छ तपाईँको पोर्टफोलियोमा र तपाईँको क्लाइन्टको चाहिँ नि इन्भेस्टमेन्ट रिस्की एसेट्सभित्रको इन्भेस्टमेन्ट प्रोपोर्सन भने एक्ज्याक्टली सेम 70% नै छ। अर्को भनेको तपाईँको रिस्क फ्री रेटभन्दा माथि रिस्की पोर्टफोलियोको प्रिमियम सेम रहेको छ, जसले गर्दा यो तपाईँको स्लोप चाहिँ नि सेम आउनु गएको हो। त्यही हो यसको रिजन भनेको। यो सेम आउनुको रिजन भनेको एउटा भनेको तपाईँको पोर्टफोलियोमा र तपाईँको क्लाइन्टको रिस्की एसेट्सको इन्भेस्टमेन्ट प्रोपोर्सन सेम छ र अर्को रिस्क फ्री रेटभन्दा आरएफभन्दा माथि हुने रेट जुन प्रिमियम रिस्क भन्छ, प्रिमियम रिस्क भनेको तपाईँको रिस्क फ्री पोर्टफोलियोमा चेन्ज छैन, अनचेन्ज छ, जसले गर्दा तपाईँको यो reward to volatility ratio same आएको भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै रिक्वायर्ड डी, हाम्रो भिडियोको लेन्थ कति भयो, अपलोड गर्न समस्या हुन्छ। रिक्वायर्ड डीमा सोध्यो तपाईँलाई draw cal of your portfolio on expected return standard deviation diagram, what is the slope of cal, show the position of your client on your funds cal भनेर चाहिँ तपाईँले क्यापिटल एलोकेसन लाइन क्याल बनाउनुहोस् भनेको छ। रिक्वायर्ड डीमा तपाईँको पोर्टफोलियोको क्याल के हो देखाउनुहोस् भन्यो। अब हेर्नुहोस् है, हामीले क्यापिटल एलोकेसन लाइन देखाउँदाखेरि हामीले एक्स एक्सिसमा त हामीले यो स्ट्यान्डर्ड डेभिएसन देखाउँछौँ भने यतातिर रिटर्न एक्सपेक्टेड रिटर्न देखाउँछौँ, एक्सपेक्टेड रिटर्न। अब हेर्नुहोस् है, एक्स एक्सिसमा तपाईँको स्ट्यान्डर्ड डेभिएसन र वाइ एक्सिसमा तपाईँको एक्सपेक्टेड रिटर्न देखाउँछौँ। अब यसरी देखाउँदा तपाईँको पोर्टफोलियोको क्यापिटल एलोकेसन लाइन देखाउनुहोस् भनेको छ क्वेसनले। अर्को तपाईँलाई तपाईँको क्लाइन्टको पनि क्यापिटल एलोकेसन लाइन के हुन्छ देखाउनुहोस् भनेर सोधेको छ। तपाईँको हेर्नुहोस् त, यहाँबाट हेर्न सकिन्छ हामीले स्ट्यान्डर्ड डेभिएसन। तपाईँको पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन पी भनेको तपाईँको पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन हो। कति छ यो? 28% छ। मानौ मैले यहाँनिर 28% बनाएँ, 28% स्ट्यान्डर्ड डेभिएसन पी हो यो। अब स्ट्यान्डर्ड डेभिएसन पी 28% हुँदा तपाईँको रिटर्न पोर्टफोलियो कति छ? 18%। यहाँ बनाइदिएँ, मिन आरपी 18%। ल हेर्नुहोस् है, मिन आरपी यो भयो। अब आरएफ भनेको तपाईँको छ 8% छ। मानौ ल आरएफ 8%, यहाँ आरएफ 8%। अब यहाँबाट तपाईँको क्यापिटल एलोकेसन लाइन तपाईँको पोर्टफोलियोको यो पोइन्टलाई टच गर्दै जान्छ। जाडोले गर्दा मेरो लाइन अलिकति बाङ्गे बाङ्गे हुन थाल्यो। यो तपाईँको सिएएल क्यापिटल एलोकेसन लाइन हो, यो तपाईँको पोर्टफोलियो है, यो तपाईँको पोर्टफोलियो भयो। त्यस्तै अब तपाईँको यसैमा यो तपाईँको क्यापिटल एलोकेसन लाइन भयो। अब यो यहाँ यसले के देखायो भने तपाईँको पोर्टफोलियोको 28% स्ट्यान्डर्ड डेभिएसन हुँदा रिटर्न पोर्टफोलियो तपाईँको 18% छ भन्ने यसमा हामीले देखियो। अनि तपाईँको यसैमा तपाईँको क्लाइन्टको पोर्टफोलियो राखिदिनुहोस्। क्लाइन्टको स्ट्यान्डर्ड डेभिएसन कति छ हेर्नुहोस्, 19.6 छ। 19.6 भनेको तपाईँको 28 भन्दा यतै हुनु पऱ्यो। यहाँनिर मैले स्ट्यान्डर्ड डेभिएसन सी 19.6 राखिदिएँ, 19.60 हो भने तपाईँको क्लाइन्टको रिटर्न कति छ फेरि? 15% छ भने 18 भन्दा तल आउनु पऱ्यो। 19 यहाँनिर राखिदिउँ, RC mean RC is equal to 15% हो। यो तपाईँको यसरी बन्ने भयो, ल हेर्नुहोस् यसरी बन्यो। अब के भइदियो त? रिस्क फ्री रेटको तपाईँको लाइन यहाँ यसरी गएको छ, यो रिस्क फ्री रेटको लाइन हो 8%को। अब हेर्नुहोस् तपाईँको क्लाइन्टको स्ट्यान्डर्ड डेभिएसन 19.6 यहाँ छ, रिटर्न 15 यहाँ छ। तपाईँको पोर्टफोलियोको 28% स्ट्यान्डर्ड डेभिएसन छ, रिटर्न यहाँ छ। अब यो जुन यहाँदेखि यहाँसम्मको बिच हो, यो भनेको आरपी माइनस आरएफ हो। Mean RP minus mean RF भनेको यो पोइन्ट हो, रिस्क प्रिमियमको पोइन्ट हो। त्यस्तै तपाईँको स्लोप भनेको यो हो, जुन हामीले एस इक्वल टु निकाल्यौँ 0.3571, यो भनेको तपाईँको स्लोप हो। यसले के बताउँछ भने हेर्नुहोस् है, तपाईँको क्लाइन्टको रिस्क यति थियो भने रिटर्न 15% थियो। तपाईँले बढी रिस्क लिनुहुन्छ भनेको अब त्योभन्दा बढी 28मा जानुहुन्छ भने तपाईँको रिटर्न अवश्य पनि बढ्छ। भनेको इन्भेस्टरले जहिले पनि एक्स्ट्रा रिस्क बियर गर्छ भने उसको रिटर्न बढी हुनुपर्छ भन्ने मान्यता हुन्छ। जस्तै तपाईँले यहाँ घटाउनुहुन्छ मानव एकछिनको लागि, यहाँ रिस्क घटाउनुहुन्छ भने तपाईँको रिटर्न के हुन्छ त हेर्नुहोस् है, यो क्यापिटल एलोकेसन लाइनले डिटरमाइन गर्दैछ, यहाँ हुन्छ तपाईँको रिटर्न। रिस्क घट्यो, यहाँबाट गएर यहाँ तपाईँको पोर्टफोलियो कम बन्ने हो, यसले गर्दा तपाईँको रिटर्न अब अझै तल घट्यो। होइन तपाईँले यहाँबाट रिस्क बढाउनुहुन्छ भने यहाँ जानुहुन्छ भने तपाईँको यसरी जाने भयो, ए रिस्क बढ्यो रिटर्न पनि फेरि बढ्यो, तर पोर्टफोलियोभन्दा कम छ, जसले गर्दा पोर्टफोलियो रिटर्नभन्दा कमले देखाउँछ। त्यो भनेको तपाईँको डिग्री अफ तपाईँले कति चाहिँ नि रिस्क बियर गर्नुहुन्छ भने के रेटले तपाईँको रिटर्न बढ्ने हो भन्ने कुरा यो स्लोपले देखाउँछ 0.3571 भनेको। यसरी तपाईँले 0.3571को रेटले तपाईँको रिस्क र रिटर्नको ट्रेड अफ भइरहेको हुन्छ भन्ने कुरा यो क्यापिटल एलोकेसन लाइनले अथवा यो स्लोपले देखाइरहेको छ। यो तपाईँको थियो रिक्वायर्ड डी। रिक्वायर्ड डीमा हामीले तपाईँको पोर्टफोलियो र तपाईँको क्लाइन्टको क्यापिटल एलोकेसन लाइन के हुन्छ भन्ने कुरा हामीले यहाँ देखाएका छौँ। यो भनेको तपाईँको स्ट्यान्डर्ड डेभिएसन, तपाईँको सी क्लाइन्टको पोर्टफोलियो यहाँनिर डिटरमाइन भएको थियो भने तपाईँको पोर्टफोलियो यहाँनिर डिटरमाइन भएको थियो। यो थियो तपाईँको रिक्वायर्ड डी। त्यस्तै गरी तपाईँलाई रिक्वायर्ड ईमा सोधेको छ। रिक्वायर्ड ईमा suppose the client decide to invest in your risky portfolio in a proportion of total investment budget so that overall portfolio will have an expected rate of return 16%. What is the proportion of Y? अब हेर्नुहोस् है, मैले यसलाई मेट्नु पर्ने भयो यीको लागि। स्लोप is equal to हामीले यहाँ अर्को निकाल्यौँ 0.3571, हामीलाई पछि चाहिन सक्छ। अब हेर्नुहोस् है, रिक्वायर्ड ईमा suppose the client invest के भन्यो भने suppose the client decide to invest in your risky portfolio in proportion of his total investment budget so that overall portfolio will have an expected return 16%. What is the proportion of Y? इमा हेर्नुहोस्, तपाईँको क्लाइन्टले तपाईँको रिस्की पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्ने डिसाइड गर्यो, तर जसकारण, सो that जसकारण his overall portfolio will have an expected rate of return 16%. तपाईँको क्लाइन्टले तपाईँको पोर्टफोलियो लगानी गर्यो, जसले गर्दा एक्सपेक्टेड रेट अफ रिटर्न कति भयो त? Expected portfolio return mean RC equal to 16% भनेर दियो होइन। तपाईँको क्लाइन्टले तपाईँको रिस्की एसेट्समा लगानी गर्यो, जसले गर्दा ओभरअल रिटर्न पोर्टफोलियो 16% छ भने what is the proportion of Y भन्यो। Investment proportion in risky assets, investment proportion of risky assets Y equal to what भनेर तपाईँलाई सोधेको छ। अब वाइ तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ। What are the client's investment proportion in your three stock and T bill भनेको छ। Weight of A equal to what, weight of B equal to what, weight of C equal to what, अनि weight of T bill equal to what भनेर फेरि सोध्यो तपाईँलाई। अनि फेरि सोध्यो what is the standard deviation of rate of return your portfolio, standard deviation C equal to पनि what भनेर फेरि standard deviation C equal to पनि what. क्लाइन्टको भएको कारणले हामीले यहाँ सीले डिनोट गरेका छौँ। अब हेर्नुहोस् है, होइन तपाईँको आरसी 16% हो भने तपाईँको क्लाइन्टले तपाईँका जुन रिस्की पोर्टफोलियोभित्र एबिसी गरेर तिनवटा रिस्की एसेट्सहरू थिए, तिनीहरूको इन्डिभिजुअल प्रोपोर्सन कति हुन्छ र टिबिलको प्रोपोर्सन कति हुन्छ र स्ट्यान्डर्ड डेभिएसन, क्लाइन्टको स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ भनेर सोधेको छ। अब हेर्नुहोस् है, हामीले यसलाई कसरी निकाल्छौँ भने तपाईँलाई हिन्ट दिएको छ एक्सपेक्टेड रिटर्न पोर्टफोलियो कति हुन्छ भनेको छ आरसी 16%। हामीलाई थाहा छ formula RC equal to RF plus Y RP minus RF हो, त्यही गिभनबाट निकालिदिनुहोस्। अर आरसी तपाईँलाई दियो 16% इक्वल टु यस्तो गरिदिनुहोस्, पोइन्ट बनाइदिनुहोस् सबै, 0.16 equal to RF 0.08 plus Y RP return portfolio भनेको 18 minus 0.18 minus 0.08 08 गर्नुहुन्छ भने therefore Y equal to तपाईँको आउन जान्छ कति भन्दा यसलाई क्यालकुलेटरमा सट्ट सल्भ गर्नुहुन्छ छोटो मिठो तरिकाले भने तपाईँको वाइ आउँछ 0.80, 80%, 0.80। ल हेर्नुहोस् है, 80% तपाईँको रिस्की एसेट्सको इन्भेस्टमेन्ट भयो। यहाँनिर के भन्यो भन्दा यदि तपाईँको क्लाइन्टले तपाईँको पोर्टफोलियोमा लगानी गर्न रिस्की पोर्टफोलियोमा लगानी गर्न चाहन्छ, जसले गर्दा उसले एक्सपेक्ट गरेको रिटर्न पोर्टफोलियो भनेको आरसी भनेको 16% हो भने रिस्की पोर्टफोलियोमा कति पर्सेन्ट लगानी गर्छ भनेर तपाईँलाई सोध्यो, वाइ कति हो भनेर सोध्यो। त्यो भनेको हामीले यही आरसीकै फर्मुलाबाट हामीले निकाल्यो, RC equal RF plus Y RP minus RF गर्दा 80% हो रहेछ भन्ने हामीलाई थाहा भयो। अब 80% यो हो भने एबिसी तिनवटा तपाईँको रिस्की पोर्टफोलियो त तिनवटा छ एबिसी, एबिसीको वेट तपाईँलाई सुरुमै दिएको छ, त्यो अनुसार फेरि कति कति गर्छ भनेर तपाईँलाई आएको रिक्वायर्ड बीलाई फेरि रिड्यू भन्यो, अनि टिबिल कति हुन्छ भन्यो। अब हेर्नुहोस् यहाँ टिबिलको त हामीलाई आइसक्यो, investment in T-bill भनेको त 1 माइनस why हो, equal to 1 minus Y equal to 20%, 0.20 भइसक्यो, 20 equal to 20%, यो भनेको इक्वल टु 80% हो। अब investment proportion in risky assets A equal to ABC को तपाईँलाई सुरुमा एउटा गिभन थियो कति कति 25, 32 र 43 थियो। हेर्नुहोस् है, एमा 25% भनेको थियो, बीमा 32% भनेको थियो, सीमा 43% भनेको थियो। यसैलाई बाँडिदिनुहोस् तपाईँले, A equal to 25% of 80% equal to कति आउँछ। त्यस्तै investment proportion in risky assets B equal to तपाईँको 32% of 80%, 80% equal to कति हुन्छ। त्यस्तै investment proportion in risky assets C equal to 43% of 80% equal to तपाईँको कति कति आउँछ। तपाईँले यसलाई सल्भ गर्नुभयो भने तपाईँको आउँछ 20, 25.6 र 35.4, 20, 25.6 र 35.4%, 20, 25.6 र 34.4 रहेछ, 34.4। यसरी तपाईँले लगानी गर्नुहुन्छ। भन्नुको अर्थ टिबिलमा 20% र जुन रिस्की एसेट्समा 80% लगानी गर्नुपर्ने हो, त्यो भनेको एमा 20, बीमा 25.6 र सीमा 34.4 लगानी गर्नुभयो भने तपाईँको ओभरअल रिटर्न पोर्टफोलियो 16% हुन्छ भनेर तपाईँले फेरि थ्योरिटिकल्ली एक लाइन लेखिदिन सक्नुहुन्छ। जे निकाल्नुभयो, फाइनेन्स भनेको के हो भने तपाईँले जे क्यालकुलेसन गर्नुभयो, जे फाइन्डिङ देखियो, त्यसलाई अलिकति भर्बलमा पनि तपाईँले लेखिदिनु पर्ने हुन्छ। यहाँनिर तपाईँले के भन्न सक्नुहुन्छ भने if investor decide to investment in your risky portfolio which and with expectation of return portfolio 16%, then his investment proportion in risky portfolio will be 80% and investment proportion in T-bill is 1 minus y, that is 20%, and individual proportion in risky assets A is 20%, in B 25.6% and in C 34.4% भनेर तपाईँले थ्योरिटिकल्ली लेखिदिन सक्नुहुन्छ। यो तपाईँको रिक्वायर्ड ई थियो। अझै सकिएको रहन्छ। स्ट्यान्डर्ड डेभिएसन सी पनि सोधेको छ। अब तपाईँको क्लाइन्टको standard deviation C equal to के हो भन्दाखेरि Y into standard deviation P हो। तपाईँको why change भएको छ, हेर्नुहोस् है, 80% छ। अघि 70% इन्टु 28% गरेको थियौँ भने हामीले अब 0.80 into 28%। Standard deviation P भनेको तपाईँ 28% नै हो है। हामीले रिक्वायर्ड एमा के गरेका थियौँ? यहाँ स्ट्यान्डर्ड डेभिएसन सी निकालेको थियौँ। त्यहाँ पनि Y into standard deviation P गरेका थियौँ। त्यहाँ वाइ भनेको 70% इन्टु 28% गरेका थियौँ भने यहाँ फरक यति, 70को ठाउँमा हाम्रो investment proportion in risky assets भनेको तपाईँको 80% आएको छ। 80% इन्टु 28 गर्नुहुन्छ भने तपाईँको स्ट्यान्डर्ड डेभिएसन, क्लाइन्टको स्ट्यान्डर्ड डेभिएसन अब तपाईँको चेन्ज भएर कति भइदियो त भन्दाखेरि standard deviation C equal to 22.4% भयो। 22.4% तपाईँको यो भयो। अब हामी गयौँ रिक्वायर्ड एफमा। रिक्वायर्ड एफले के भन्यो हेर्नुहोस् है। रिक्वायर्ड एफले भन्यो, रिक्वायर्ड एफले suppose the same client prefers to invest in your portfolio proportion that maximize the expected rate of return portfolio subject to the constraint that overall portfolio standard deviation will not exceed 18%. हेर्नुहोस् है, अब यहाँ अघि तपाईँलाई त्यही रिस्की एसेट्समा लगानी गर्ने पहिला 70% इन्भेस्टमेन्ट गरेको क्लाइन्टले होइन, म त्यही रिस्की एसेट्समा लगानी गर्न सक्छु तर आरसी मेरो 16% हुनुपर्छ भने अरू के हुन्छ भनेर हामीले निकालियो। भनेको वेट के हो र स्ट्यान्डर्ड डेभिएसन सी के हो भनेर हामीले निकालियो। त्यस्तै अब होइन, स्ट्यान्डर्ड डेभिएसनलाई कन्सटेन्ट मान्यो अहिले। अब स्ट्यान्डर्ड डेभिएसन 18% हुनुपर्छ, standard deviation C equal 18% हो भने तपाईँको के भनिदियो त? What is the investment proportion Y equal to what भन्यो, why equal to what, अनि तपाईँको what is the expected return on overall portfolio भनेको RC equal to mean RC equal to what भन्यो, expected return on overall portfolio। यसलाई पनि तपाईँले सेम फर्मुलाबाट गर्न सक्नुहुन्छ। स्ट्यान्डर्ड डेभिएसन सी दिएको छ तपाईँलाई भने स्ट्यान्डर्ड डेभिएसन सीबाट यही फर्मुलाबाट तपाईँले वाइ निकाल्न सक्नुहुन्छ, किनभने सी तपाईँलाई दियो। हेर्नुहोस् त्यहाँ स्ट्यान्डर्ड डेभिएसन पी तपाईँसँग छँदैछ 28, वाइ आइहाल्यो। वाइ आइसकेपछि तपाईँले आरसी पनि निकाल्न सकिहाल्नुहुन्छ, किनभने यही फर्मुला लगाउने हो तपाईँले, RC equal RF Y into RP minus RF लगाउने हो। यसलाई पनि सजिलैसँग गर्न सक्नुहुन्छ। मैले धेरै टाइम नलिई गरिहालेँ। We know that भनेर तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँ भाषा पनि पुरै लेखेको राम्रो हुन्छ। तपाईँको इन्भेस्ट इन क्लाइन्टले तपाईँको रिस्क एसेट्समै लगानी गर्न चाह्यो, उसले चाहिँ नि ओभरअलमा स्ट्यान्डर्ड डेभिएसन सी 18% चाहन्छ भने त्यस्तो बेलामा proportion investment in risk asset Y equal to what भनेर तपाईँले लेख्न सक्नुहुन्छ। Y can be calculate as follows भनेर लेख्न सक्नुहुन्छ। Standard deviation C equal to Y into standard deviation P or standard deviation C तपाईँलाई 0.18 दियो equal to Y into standard deviation P भनेको 0.28 तपाईँको सुरुबाटको गिभनमा छ। देयरफोर why equal to तपाईँको 18 डिभाइड बाई 28 भयो। त्यो भनेको तपाईँको आउँछ 18 डिभाइड बाई 28 गर्दाखेरि तपाईँको वाइ आउने भयो। कता गयो सल्युसन? मैले कपीमा गरेको थिएँ, क्यालकुलेटर हानेको थिएँ, कता गयो? 18 डिभाइड बाई 20 भने 6429 गर्दा वाइ भनेको 6429 आयो। हेर्नुहोस् है, 0.6429। यसको अर्थ के हुन्छ भने तपाईँको क्लाइन्टले 18% स्ट्यान्डर्ड डेभिएसन चाहन्छ, तपाईँको रिस्क एसेट्समा लगानी गर्न चाहन्छ र स्ट्यान्डर्ड डेभिएसन 18% चाहन्छ भने उसले 64.29% तपाईँको रिस्की पोर्टफोलियोमा लगानी गर्नुपर्ने हुन्छ। अब पहिला कति थियो त? 22.4 थियो। उसको स्ट्यान्डर्ड डेभिएसन हामीले निकालेको थियौँ नि, 22.4 थियो। यो बेलामा उसको रिटर्न कति थियो? 16% थियो। होइन, उसले चाहिँ स्ट्यान्डर्ड डेभिएसन कन्सटेन्ट गर्न चाह्यो 18% भने उसको इन्भेस्टमेन्ट प्रपोर्सन तपाईँको रिस्की एसेट्समा 64.29 आयो। यसको पनि तपाईँले थ्योरिटिकल्ली पढ्नुपर्ने हुन्छ, किनभने स्ट्यान्डर्ड डेभिएसन बढायो भने स्ट्यान्डर्ड डेभिएसन बढ्दा उसको रिस्की पोर्टफोलियोतिर त्यसको इन्भेस्टमेन्ट प्रपोर्सन घटिरहेको छ। अब तपाईँलाई अर्को रिक्वायर्ड एससीमा सोधेको RC is equal to what? RC is equal to mean RC, mean RC is equal to RF plus Y into RP minus RF हो। ल, आरएफ भनेको तपाईँको 8%, 0.08, 0.08 plus Y भनेको तपाईँले निकाल्नु भर्खर हेर्नुहोस् 0.6429 इन्टु आरपी भनेको तपाईँको 18 अनि 0.18 इन्टु 0.08 08 गर्दाखेरि तपाईँको मिन आरसी भनेको तपाईँको आउँछ। त्यही भर्खरै निकालेको वाइलाई युज गरेर तपाईँले निकाल्ने हो। त्यो गर्दा तपाईँको मिन आरसी भनेको तपाईँको आयो 14.429%, 14.429% आउनुभयो। यसरी हामीले रिक्वायर्ड एफलाई पनि सजिलैसँग गर्न सक्यौँ, जसको चाहिँ नि जसमा तपाईँलाई वाइ र एक्सपेक्टेड रिटर्न पोर्टफोलियो आरसी सोधेको थियो। अब यसपछि तपाईँलाई रिक्वायर्ड जी छ। रिक्वायर्ड जीको लागि मैले अलिकति मेटेँ फेरि। रिक्वायर्ड जी हेर्नुहोस् है, रिक्वायर्ड जीले के भन्छ? रिक्वायर्ड जीमा हेर्नुहोस् है के भन्यो, your client's degree of risk aversion coefficient A is equal to 3.5। जीमा degree of risk aversion coefficient, degree of risk aversion coefficient, risk aversion coefficient यसलाई एले डिनोट गर्छौँ। ए is equal to 3.5 हो भने degree of risk aversion coefficient A is equal to 3.5। यो degree of risk aversion coefficient के हो भन्ने कुरा बुझ्नको लागि मेरो पार्ट 1 पार्ट 2 भिडियो हेर्नु होला, त्यहाँनिर आएको छ। What is the proportion Y of the total investment should be investment in your fund? Investment proportion Y is equal to what? Investment proportion in risky assets, risky assets Y is equal to what भन्यो? रिस्की एसेट्सको इन्भेस्टमेन्ट प्रोपोर्सन हामीले why denote गर्छौँ। What is the expected value, what is the expected value and standard deviation of your rate of return or your optimized portfolio भनेको छ। यसलाई यसमा तपाईँले यदि तपाईँको इन्भेस्टरको risk aversion coefficient Y equal to त्यति हो भने तपाईँको आरसी र स्ट्यान्डर्ड डेभिएसन सी दुइटै सोध्यो। Expected return of return portfolio RC is equal to what? Expected standard deviation of your portfolio standard deviation C is equal to what भनेर दुईटा रिटर्न सोधेको छ। अब हेर्नुहोस्, अब तिनवटै केसमा इएफजीदेखि तपाईँको वाइ निकाल्ने अनि तपाईँको आरसी र स्ट्यान्डर्ड डेभिएसन सी निकाल्न सोधेको छ। त्यहाँ तपाईँलाई कि आरसी दिएको छ कि स्ट्यान्डर्ड डेभिएसन सी दिएको थियो भने यहाँ तपाईँलाई ए दिएको थियो, रिस्क एभर्सन कोफिसियन्ट ए दिएर वाइ निकाल्ने क्लु दिएको छ, त्यो अनुसार तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ। हामीलाई थाहा छ रिस्क एभर्सन कोफिसियन्ट हुँदाखेरि वाइको फर्मुला फरक छ। When risk aversion coefficient of investor is given, the Y is equal to RP minus RF divide by A into standard deviation P को स्क्वायर। हामी यहाँ फर्मुला छ हामीसित। Y is equal to हेर्नुहोस् है, रिस्क एभर्सन कोफिसियन्ट दिँदाखेरि Y is equal investment proportion in risk asset Y is equal to RP minus RF A into standard deviation P को स्क्वायर। यो फर्मुला तपाईँले जहिले पनि यो रिस्क एभर्सन कोफिसियन्ट दिँदाखेरि तपाईँले यो फर्मुलाबाट तपाईँले वाइ खोज्नुपर्ने हुन्छ। फर्मुला ठिक छ। अब हेर्नुहोस् है, तपाईँले अरू बेलामा वाइ खोज्ने यो फर्मुलाबाट हो भने अथवा तपाईँको यो फर्मुलाबाट हो। वाइ खोज्ने तपाईँको दुईटा तिनवटा तरिका हुन्छ। एउटा यो आरसी दिएको छ भने अथवा अरू कुनै यो फर्मुलाबाट वाइ मात्र अननोन छ भने त्यहाँबाट निकाल्न सक्नुहुन्छ, अथवा यो फर्मुलाबाट why unknown छ भने त्योबाट निकाल्न सक्नुहुन्छ। होइन तपाईँलाई यो रिस्क एभर्सन कोफिसियन्ट दिएर why unknown छ भने यो फर्मुलाबाट निकाल्नु पर्ने हुन्छ। अब यसरी निकाल्नुहुन्छ, आरपी भनेको तपाईँको mean RP 0.18 minus RF भनेको 0.08 डिभाइड बाई ए भनेको तपाईँको 3.5 इन्टु स्ट्यान्डर्ड डेभिएसन पी भनेको तपाईँको 0.28 को स्क्वायर गर्दाखेरि तपाईँको वाइ आउने भयो कति भन्दाखेरि यसलाई सल्भ गर्दा आउँछ तपाईँको वाइ 0.3644, 0.3644 तपाईँको वाइ आयो। यसको अर्थ के हुन्छ भने यदि इन्भेस्टरको रिस्क एभर्सन कोएफिसिएन्ट 3.5 हो भने त्यस्तो बेलामा यो इन्भेस्टरले तपाईँको रिस्की पोर्टफोलियोमा 36.44% लगानी गर्नु पर्छ भने 1 माइनस रिस्क why, यो वाइ हो, यो 1 माइनस why भनेको तपाईँको 36 यो भइसकेपछि तपाईँको 55.56% भनेको तपाईँको रिस्की एसेट्समा लगानी गर्नुपर्छ भन्ने देखियो। अब यसबाट तपाईँले यो आरसी र आरएफ स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्नुहुन्छ। Mean RC equal to RF plus Y into RP minus RF भनेको आरएफ भनेको 0.08 प्लस why भनेको यो भर्खर निकाल्नुभयो 0.3644 into RP minus RF भनेको 18 minus 8, 0.18 minus 0.08 गर्दाखेरि तपाईँको आरसी आउन गयो कति भन्दाखेरि 11.644%, 11.644%। त्यस्तै स्ट्यान्डर्ड डेभिएसन सी भनेको तपाईँको Y into standard deviation P हो। वाइ भनेको 0.3644 भर्खर निकाल्नुभयो, स्ट्यान्डर्ड डेभिएसन पी भनेको तपाईँको 28% छ, 0.28 गर्दाखेरि तपाईँको स्ट्यान्डर्ड डेभिएसन सी आउन जान्छ 10.20%, 10.20%। यसरी हामीले यसलाई क्यालकुलेसन गर्न सक्यौँ। यसको अर्थ के हुन्छ भने यदि इन्भेस्टरको रिस्क एभर्सन कोएफिसिएन्ट 3.5 छ भने त्यस्तो बेलामा त्यो इन्भेस्टरको investment proportion in risky assets भनेको जम्मा 36.44% आउँछ, जसले गर्दा यसको रिटर्न पोर्टफोलियो भनेको घट्न गयो, किनभने उसको इन्भेस्टमेन्ट प्रोपोर्सन रिस्क एसेट्समा घटेको छ, रिटर्न घट्यो। त्यस्तै गरी तपाईँको स्ट्यान्डर्ड डेभिएसन पनि घटेर 10.20% भएको छ। यो क्वेसन तपाईँको खनाल पब्लिकेसनको प्रब्लम 18 थियो भने अस्मिता पब्लिकेसनको केस नम्बर 1 थियो। यो प्रब्लम 18 खनाल पब्लिकेसन र अस्मिताको केस नम्बर 1 तपाईँहरूको लागि अति इम्पोर्टेन्ट क्वेसनको रूपमा पनि रहन्छ। यो क्वेसन तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँलाई यही क्वेसन नआए पनि इक्जाममा सिमिलर टाइपको क्वेसनहरू आउन सक्ने चान्सेस हुन्छ। मैले चाहिँ आज तपाईँहरूको बिचमा एउटा राम्रो क्वेसन चुज गरेर तपाईँहरूको बिचमा, क्वेसन धेरै लेन्दी भएको कारणले क्वेसन बोर्डमा सार्यो भने सल्युसन गर्न नसकिने कारणले गर्दा मैले गिभनहरू टिप्दै सल्भ गरेँ। मेरो आजको प्रेजेन्टेसन तपाईँलाई कस्तो लाग्यो? कृपया तपाईँहरूले कमेन्ट गर्नुभएको छैन, मैले यति रिक्वेस्ट गर्दा पनि तपाईँहरूले कमेन्ट गर्नुहुन्न। त्यो मेरो रिक्वेस्टलाई स्वीकार गरी एक कमेन्ट अवश्य पनि दिनुहोला भन्दै तपाईँहरूको कमेन्टको प्रतीक्षा गर्दै म आगामी दिनमा अरू यस्तै किसिमका इम्पोर्टेन्ट क्वेसनहरूको भिडियोहरू प्रस्तुत गर्ने बाचा गर्दै तपाईँहरूमाझ बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।